सान कोनिचिवा, यहाँलाई स्वागत छ आजको नयाँ भिडियो नयाँ क्लासमा। आजको भिडियोमा चाहिँ हामी डेली लाइफमा प्रयोग हुने जापानिजको छोटो छोटो वाक्यहरू सिक्नेछौँ। सो आजको भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ, त्यही भएर भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोस्। सो आउनुहोस् ढिला नगरिकन भिडियोमा अघि बढौँ। देवा हाजिमे मास्यो। सो पहिलो रहेको छ खाकुनिन सित्ते कुदासाई। खाकुनिन सित्ते कुदासाई भनेको के हो त? कन्फर्म गर्नुहोस् अथवा सुनिश्चित गर्नुहोस्। कन्फर्म गर्नुहोस् अथवा सुनिश्चित गर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा खाकुनिन सित्ते कुदासाई भनेर भनिन्छ। अब यसलाई चाहिँ हामी रेमा हालेर हेर्छौँ। रे भनेको चाहिँ उदाहरण। अब यसलाई चाहिँ हामी उदाहरणबाट हेर्छौँ है त। सो ढोका लक गरेको सुनिश्चित गर्नुहोस्। ढोका चाहिँ लक गरेको सुनिश्चित गर्नु। ढोका चाहिँ लक गरेको छ कि छैन सुनिश्चित गर्नुहोस् अथवा जाँच्नुहोस् अथवा हेर्नुहोस् भन्नु पऱ्यो भने चाहिँ जापानिजमा दवानी खागी हो खाकिरु कोत्तो हो खाकुनिन सित्ते कुदासाई भनेर भनिन्छ। कसरी भनिन्छ त? दवानी खागी हो खाकेरु कोत्तो हो खाकुनिन सित्ते कुदासाई भनेर भनिन्छ। यसको मिनिङ चाहिँ के भयो त? ढोका लक गरेको सुनिश्चित गर्नुहोस् रह्यो। सो अर्को रहेको छ बुझ्न गाह्रो छ। केही कुरा चाहिँ बुझ्न गाह्रो छ भनेर भन्नु पर्यो भने चाहिँ वाकारिनी कुइदेश भनेर भनिन्छ। के भनेर भनिन्छ त? वाकारिनी कुइदेश, बुझ्न गाह्रो छ। तपाईँलाई चाहिँ बुझ्न गाह्रो छ भन्दाखेरि चाहिँ यसको प्रयोग गरिन्छ है त। सो यसको रेहरूमा हामी मलाई तपाईँलाई बुझ्न गाह्रो भइरहेको छ, मलाई चाहिँ तपाईँलाई बुझ्न गाह्रो भइरहेको छ भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा आनातानो कोतोबागा वाकारिनी कुइदेश भनेर भनिन्छ। कसरी भनिन्छ त? आनातानो कोतोबागा वाकारिनी कुइदेश भनेको चाहिँ मलाई चाहिँ तपाईँलाई बुझ्न गाह्रो भइरहेको छ भनेर भनेको है त। सो अर्को रहेको छ अचम्मित भए। म चाहिँ अचम्मित भएँ भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा ओदोरो किमासिता भनेर भनिन्छ। ओदोरो किमासिता भनेको चाहिँ के हो त? अचम्मित भएँ, अचम्मित भएँ भनेर भन्नु पर्यो भने चाहिँ ओदोरो किमासिता भनेर भनिन्छ है त। सो अर्को रहेको छ म उनको प्रतिभा देखेर चाहिँ अचम्मित भएँ कि म चाहिँ उनको प्रतिभा देखेर चाहिँ अचम्मित भएँ भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? अब खारेनो साइनो नि ओदोरो किमासिता भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुँदो रहेछ त? पढ्नु त गुड। खारेनो साइनो नि ओदोरो किमासिता भनेको चाहिँ म चाहिँ उनको प्रतिभा देखेर अचम्मित भएँ अथवा छक्क परेँ भनेर भनेको है त। सो अर्को रहेको छ भन्न सक्छु अथवा जानकारी दिन सक्छु। भन्न सक्छु अथवा जानकारी दिन सक्छु भनेर जापानिजमा भन्नु पर्यो भने चाहिँ ओचुताए देकिमास भनेर भनिन्छ। कसरी भनिँदो रहेछ त? ओचुताए देकिमास भनेको भन्न सक्छु अथवा जानकारी दिन सक्छु, केही कुराको चाहिँ जानकारी दिन सक्छु भनेर जापानिजमा भन्नु पर्यो भने चाहिँ ओचुताए देकिमास भनेर भनिन्छ है त। सो यसको रेहरूमा हामी अहिले म तपाईँलाई यति मात्र भन्न सक्छु, अहिले चाहिँ म तपाईँलाई यति मात्र भन्न सक्छु भनेर भन्नु पर्यो भने चाहिँ इमावा कोरे दाके ओचुताए देकिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? इमावा कोरे दाके ओचुताए देकिमास भनेको अहिले म तपाईँलाई यति मात्र भन्न सक्छु। सो अर्को रहेको छ गर्नै पर्छ। केही कुरा चाहिँ गर्नै पर्छ भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा नाकेरेवा नारीमासेन भनेर भनिन्छ है त। नाकेरेवा नारीमासेन भनेको के रहेछ त? गर्नै पर्छ यसको मिनिङ चाहिँ। सो यसको रेहरूमा हामी मैले आफ्नो स्वास्थ्यको ख्याल राख्नै पर्छ, मैले चाहिँ आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्छ भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा केन्को निकी हो चुके नाकेरेवा नारीमासेन भनेर भनिन्छ है त। केन्को निकी हो चुके नाकेरेवा नारीमासेन भनेको के रहेछ त? मैले चाहिँ आफ्नो हेल्थ अथवा स्वास्थ्यको ख्याल राख्नुपर्छ भनेको है त। सो अर्को रहेको छ सन्तुष्टि छु। कुनै कुरामा चाहिँ सन्तुष्टि छु भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा मानजोकु सिते इमास भनेर भन्नुहुन्छ है त। के भन्नुहुन्छ त? मानजोकु सिते इमास भनेको चाहिँ सन्तुष्टि छु भनेर भनेको है त। सो यसको रे हेरौँ, म आफ्नो कामसँग चाहिँ सन्तुष्टि छु, म चाहिँ आफ्नो काममा सन्तुष्टि छु भनेर भन्नु पर्यो भने चाहिँ जिबुन्नो सिगोतो नि मानजोकु सिते इमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? जिबुन्नो सिगोतो नि मानजोकु सिते इमास भनेको चाहिँ म चाहिँ आफ्नो कामसँग सन्तुष्टि छु अथवा काममा चाहिँ सन्तुष्टि छु भनेको है त। सो अर्को रहेको छ मसँग जे छ त्यसमा सन्तुष्टि छु। मसँग चाहिँ जे छ त्यसमा सन्तुष्टि छु भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा इमा मोत्ते इरु मोनो नि मानजोकु सित्ते इमास भनेर भनिन्छ। कसरी भनिँदो रहेछ त? इमा मोत्ते इरु मोनो नि मानजोकु सित्ते इमास भनेको मसँग जे छ त्यसमा चाहिँ म सन्तुष्टि छु भनेर भनेको है त। सो अर्को रहेको छ जान्छु। जान्छुलाई चाहिँ जापानिजमा इकिमास भनेर भनिँदो रहेछ है त। इकिमास भनेको के हो त? जान्छु। जस्तै यसको रेहरूमा हामी म छिट्टै त्यहाँ पुग्छु, म चाहिँ छिट्टै त्यहाँ पुग्छु भनेर भन्नु पर्यो भने चाहिँ सुगु सोक्को नि इकिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? सुगु सोको नि इकिमास भनेको म चाहिँ छिट्टै त्यहाँ पुग्छु भनेर भनेको है त, गन्तव्यमा। सो अर्को रहेको छ नगर्नुहोस्। कसैलाई चाहिँ केही कुरा नगर्नुहोस् भनेर जापानिजमा भन्नु पर्यो भने चाहिँ नाइदे कुदासाई भनेर भनिन्छ है त। नाइदे कुदासाई भनेको चाहिँ नगर्नुहोस् रहेको छ। नाइदे कुदासाई भनेको के हो त? नगर्नुहोस्। सो हेरौँ अब यसको रे हामी, मलाई रिस उठ्न नदिनुहोस्, मलाई चाहिँ रिस उठ्न नदिनुहोस् भनेर भनिन्छ नि हामीले, त्यतिखेर चाहिँ जापानिजमा कसरी भनिँदो रहेछ त? वातासी ओ ओकोरा सेनाइदे कुदासाई भनेर भनिन्छ है त। कसरी भनिन्छ त? वातासी ओ ओकोरा सेनाइदे कुदासाई भनेको चाहिँ मलाई रिस उठ्न नदिनुहोस् भनेको है त। सो अर्को रहेको छ मलाई दुई पटक भन्न बाध्य नपार्नुहोस् रे के, केही कुरा चाहिँ मलाई दुई पटक भन्न बाध्य नपार्नुहोस्, त्यही भएर ध्यान दिएर सुन्नुहोस् भनेर भन्छ नि, त्यो सिचुएसनमा चाहिँ जापानिजमा के भनेर भन्दो रहेछ त? निदोई वासे नाइदे कुदासाई भनेर भनिँदो रहेछ। के भनेर भनिँदो रहेछ त? निदोई वासे नाइदे कुदासाई भनेको चाहिँ मलाई दुई पटक भन्न बाध्य नपार्नुहोस्। तपाईँहरू पनि मसँगै बोल्ने प्र्याक्टिस गर्नु है त। सो जति बोल्यो त्यति आउँछ, त्यही भएर मसँगै रिपिट गर्नु तपाईँहरू पनि। सो अब अर्को हेरौँ हामी, सुन्न सक्दिनँ। सुन्न सक्दिनँ भनेर भन्नु पर्यो भने चाहिँ किकोए मासेन भनेर भनिन्छ। किकोए मासेन भनेको चाहिँ सुन्न सक्दिनँ रहेको छ। किकोए मासेन भनेको के रहेछ त? सुन्न सक्दिनँ। सो यसको रे हेरौँ हामी, म तपाईँलाई राम्रोसँग सुन्न सक्दिनँ, म चाहिँ तपाईँलाई राम्रोसँग सुन्न सक्दिनँ भनेर भन्नु पर्यो भने चाहिँ आनातानो कोएगा होतोन्दो किकोए मासेन भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? आनातानो कोएगा होतोन्दो किकोए मासेन भनेको चाहिँ म चाहिँ तपाईँलाई राम्रोसँग सुन्न सक्दिनँ भनेर भनेको है त। सो अर्को रहेको छ मजाक गरिरहनु भएको होला। कोही व्यक्ति चाहिँ मजाक गरिरहन्छ नि, अनि हामीले भन्छ नि मजाक गरिरहनु भएको होला है तपाईँ भनेर भन्दाखेरि चाहिँ कसरी भनिन्छ त? जेउदान देश्यौ भनेर भनिन्छ। कसरी भनिँदो रहेछ त? जेउदान देश्यौ, मजाक गरिरहनु भएको होला भनेर भनेको है त। यसको रे हेरौँ, मलाई मजाक गरिरहनु भएको होला, मलाई चाहिँ ठट्टा अथवा मजाक गरिरहनु भएको होला भनेर भन्नु पऱ्यो भने चाहिँ जेउदान देश्यौ भनेर भनिन्छ है त। जेउदान देश्यौ भनेको के हो त? मजाक गरिरहनु भएको होला अथवा प्र्याङ्क गरिराख्नु भएको होला भनेको है त। सो अर्को रहेको छ भए पनि। भए पनि भन्नलाई चाहिँ गाको प्रयोग गरिन्छ। गा भनेको भए पनि। यसको रे हेरेपछि बुझ्नुहुन्छ। अब रे हेरौँ हामी, पानी परिरहेको भए पनि हामी घुम्न गयौँ रे के। पानी परिरहेको भए पनि हामी घुम्न गयौँ भनेर भन्नु पऱ्यो भने चाहिँ आमेगा फुत्ते इमासिता गा सानपोनी इकिमासिता भनेर भनिन्छ। कसरी भनिन्छ त? आमेगा फुत्ते इमासिता गा सानपोनी इकिमासिता भनेको चाहिँ पानी परिरहेको भए पनि हामी चाहिँ घुम्न गयौँ भनेर भनेको है त। सो अर्को रहेको छ योजना छ अथवा गर्ने सोचमा छु भनेर चाहिँ जापानिजमा भन्नु पर्यो भने चाहिँ चुमोरी देश भनेर भनिन्छ। चुमोरी देशको अर्थ के भयो त? योजना छ कि प्लान छ भनेरको भनेको है त। सो यसको रेहरूमा हामी म त्यो जागिरको लागि आवेदन दिने योजना बनाउँदैछु रे के, म चाहिँ त्यो जागिरका लागि आवेदन दिने योजना बनाउँदैछु भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा सुनो सिगोतो नि ओ बोसुरु चुमोरी देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? सोनो सिगोतो नि ओ बोसुरु चुमोरी देश भनेको चाहिँ म त्यो जागिरको लागि आवेदन दिने योजना बनाउँदैछु अथवा प्लान बनाउँदैछु भनेर भनेको है त। सो अर्को रहेको छ थाहा छैन। कुनै चिजै थाहा छैन भनेर भन्नु पऱ्यो भने चाहिँ सिरिमासेन भनेर भनिन्छ। सिरिमासेन भनेको थाहा छैन। सिरिमासेन भनेको के हो त? थाहा छैन है त। सो अर्को रहेको छ मलाई त मेरी आमाको जन्म कहाँ भयो भन्ने पनि थाहा छैन भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा हाहागा दोको देऊ मारे ताक्का साए सिरिमासेन भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? हाहागा दोको देऊ मारे ताक्का साए सिरिमासेन भनेको चाहिँ मलाई चाहिँ मेरी आमाको जन्म कहाँ भयो भन्ने कुरा नै थाहा छैन भनेर भनेको है त यो। सो अर्को रहेको छ भाग्यवश। भाग्यवश भनेर भन्नु पऱ्यो भने चाहिँ साइवाई भनेर भनिन्छ है त। भाग्यवश म यस्तो भएँ, भाग्यवश मलाई यो भयो भनेर हामीले प्रयोग गर्छौँ नेपालीमा, त्यो होला है त। साइवाई भनेर भनिन्छ त्यसलाई चाहिँ भाग्यवशलाई। सो यसको रेहरूमा हामी भाग्यवश मसँग टिकट किन्न पर्याप्त पैसा थियो। तपाईँ चाहिँ कहीँ जानुभयो अनि तपाईँले चाहिँ भन्नुभयो कि भाग्यवश मसँग चाहिँ टिकट किन्ने पर्याप्त पैसा थियो भनेर मनमा नै भन्नु पऱ्यो अथवा कसैलाई भन्नु पऱ्यो भने चाहिँ तपाईँले कसरी भन्नुहुन्छ त? अब साइवाई तेकेतो ओ खाउ ओ खानेगा जिउ बुन आरिमासिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? अब पढ्नु त गुड साइवाई तेकेतो ओ खाउ ओ खानेगा जिउबुन आरिमासिता भनेको के रहेछ त? भाग्यवश मसँग टिकट किन्ने पर्याप्त पैसा थियो भनेको है त। सो अर्को रहेको छ छ। छ भन्नु पऱ्यो भने चाहिँ आरिमासको प्रयोग गरिन्छ। कुनै कुरा चाहिँ तपाईँसँग छ भनेर भन्नु पऱ्यो भने चाहिँ आरिमासको प्रयोग गरिन्छ है त। सो यसको रे हेरौँ, मलाई पनि केही महत्त्वपूर्ण काम गर्नु छ। मलाई पनि केही महत्त्वपूर्ण काम गर्नु छ भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा कसरी भन्नुहुन्छ त? पढ्नु त गुड। वातासिनी मोताई सेचुना सिगोत्तो गा आरिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त पढ्नु त, वातासिनी मोताई सेचुना सिगोत्तो गा आरिमास भनेको चाहिँ मलाई पनि केही महत्त्वपूर्ण अथवा इम्पोर्टेन्ट काम गर्नु छ भनेर भनेको है त। सो अर्को रहेको छ विश्वास गर्छु। विश्वास गर्छु भनेर भन्नु पर्यो भने चाहिँ सिन्जित्ते इमास भनेर भनिन्छ है त। सिन्जित्ते इमास भनेको के हो त? विश्वास गर्छु। विश्वास गर्छुलाई चाहिँ जापानिजमा सिन्जित्ते इमास भनेर भनिन्छ। सो यसको रे हेरौँ, म मेहनतको शक्तिमा विश्वास गर्छु। म चाहिँ मेहनतको शक्तिमा विश्वास गर्छु भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? दोरेकुनो चिकारा ओ सिन्जित्ते इमास भनेर भनिन्छ। के भनेर भनिन्छ त? दोरेकुनो चिखारा ओ सिन्जित्ते इमास भनेको चाहिँ म चाहिँ मेहनतको शक्तिमा विश्वास गर्छु अथवा म चाहिँ मेहनतमा भर पर्छु भनेर भनेको है त। सो अर्को रहेको छ प्रयास गरौँ। प्रयास गरौँ भनेर भन्नु पर्यो भने चाहिँ यात्ते मिमास्यौ भनेर भनिन्छ है त। यात्ते मिमास्यौ भनेको के हो त? प्रयास गरौँ। सो यसको रे हेरौँ हामी अब, ठिक छ फेरि प्रयास गरौँ। केही चिज चाहिँ तपाईँहरू गर्दै हुनुहुन्छ तर त्यो भएन अनि फेरि ठिक छ फेरि प्रयास गरौँ भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? देवा म इचिदो यात्ते मिमास्यौ भनेर भन्नुहुन्छ है त। देवा म इचिदो यात्ते मिमास्यौ भनेको के हो त? ठिक छ फेरि एकपटक प्रयास गरौँ भनेर भनेको है त। सो अर्को रहेको छ जब पनि भन्नु पऱ्यो भने चाहिँ ताबिनीको प्रयोग गरिन्छ। ताबिनी भनेको चाहिँ जब पनि है त। सो यसको रे हेरौँ हामी, म जब पनि उसलाई फोन गर्छु ऊ चाहिँ व्यस्त हुन्छ अरे के। म चाहिँ जब पनि मेरो गर्लफ्रेन्डलाई फोन गर्छु ऊ चाहिँ व्यस्त हुन्छ भनेर भन्नु पऱ्यो, अथवा म चाहिँ जब पनि उसलाई फोन गर्छु ऊ व्यस्त हुन्छ भनेर भन्नु पऱ्यो भने चाहिँ देनुवा सुरु ताबिनी खारेवा इसोगासी देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? देनुवा सुरु ताबिनी खारेवा इसोगासी देश भनेको के रहेछ त? म जब पनि उसलाई फोन गर्छु ऊ चाहिँ व्यस्त हुन्छ भनेर भनेको है त। सो अर्को रहेको छ नबिर्सनुहोस्। कसैलाई चाहिँ केही कुरा नबिर्सनुहोस् भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा वासुरे नाइदे कुदासाई भनेर भन्नुहुन्छ है त। वासुरे नाइदे कुदासाई भनेको के रहेछ त? नबिर्सनुहोस् है त। सो यसको रे हेरौँ, औषधि लिन नबिर्सनुहोस्। औषधि लिन चाहिँ नबिर्सनुहोस् भनेर कसैलाई तपाईँले भन्नु पऱ्यो भने चाहिँ कुसुरी ओ नोमोनो ओ वासुरे नाइदे कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? कुसुरी ओ नोमोनो ओ वासुरे नाइदे कुदासाई भनेको के रहेछ त? औषधि लिन चाहिँ नबिर्सनुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ गल्तीले। गल्तीले भन्नु पर्यो भने चाहिँ उकारी भनेर भनिन्छ। उकारी भनेको चाहिँ गल्तीले, गल्तीले चाहिँ मैले यो बिगारेँ, गल्तीले चाहिँ मैले त्यो गरेँ भनेर भनिन्छ नि, त्यतिखेर चाहिँ उकारीको प्रयोग गरिन्छ है त। अब यसको रे हेरौँ, रे हेरेपछि बुझ्नुहुन्छ। मैले चाहिँ गल्तीले भाँडा फुटाएँ, मैले चाहिँ गल्तीले भाँडा फुटाएँ भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा उकारी खाबिन ओ कोवा सिते सिमाई मासिता भनेर भनिन्छ। कसरी भनिँदो रहेछ त? उकारी खाबिन ओ कोवा सिते सिमाई मासिता भनेको चाहिँ मैले चाहिँ गल्तीले भाँडा फुटाएँ भनेर भनेको है त। सो अर्को रहेको छ आभारी छु। केही कुरामा चाहिँ आभारी छु भनेर भन्नु पऱ्यो भने चाहिँ खान्स्या सिते इमास भनेर भन्नुहुन्छ। खान्स्या सिते इमास भनेको के रहेछ त? आभारी छु भनेर भनेको है त। यसको रे हेरौँ, म तपाईँप्रति आभारी छु रे के। कसै व्यक्तिले चाहिँ तपाईँलाई केही सहयोग गर्नुभयो अनि तपाईँले भन्नु पऱ्यो कि म चाहिँ तपाईँप्रति आभारी छु भनेर भन्नु पऱ्यो भने चाहिँ आनातानी खान्स्या सिते इमास भनेर भन्नुहुन्छ है त। आनातानी खान्स्या सिते इमास भनेको के रहेछ त? म चाहिँ तपाईँप्रति आभारी छु भनेर भनेको है त। सो अर्को रहेको छ माफी चाहन्छु भनेर। तपाईँले चाहिँ केही गल्ती गर्नुभयो अनि तपाईँले चाहिँ माफी चाहन्छु भनेर भन्नु पऱ्यो भने चाहिँ सुमिमासेन भनेर भन्नुहुन्छ। जस्तै तपाईँ चाहिँ ढिला हुनुभयो भने यसको रे हेरेपछि त बुझिहाल्छ। रेहरूमा हामी ढिलो भएकोमा म माफी चाहन्छु, ढिलो भएकोमा चाहिँ म माफी चाहन्छु भनेर भन्नु पऱ्यो भने चाहिँ ओकुरेते सुमिमासेन भनेर भन्नुहुन्छ है त। ओकुरेते सुमिमासेन भनेको के हो त? ढिला भएकोमा म माफी चाहन्छु। तपाईँ चाहिँ अब जापान जानुभएपछि युज गर्नुहुन्छ। तपाईँ जापानमा जानुभयो अनि कम्पनीमा चाहिँ एक दिन ढिला पुग्नुभयो भने चाहिँ तपाईँले यो भन्नुहुन्छ है त, ओकुरेते सुमिमासेन भनेर भन्नुपर्ने हुन्छ है त। याद गर्नुहोस्, ओकुरेते सुमिमासेन भनेको के हो त? ढिला भएकोमा म माफी चाहन्छु अथवा क्षमा चाहन्छु भनेर भनेको है त। सो अर्को रहेको छ लाग्छ। केही कुरा चाहिँ लाग्छ भनेर भन्नु पऱ्यो भने चाहिँ ओमैमासको प्रयोग गरिन्छ है त। ओमैमास भनेको के हो त? लाग्छ रहेको छ। सो अब रेहरूमा हामी मलाई लाग्छ त्यो राम्रो विचार हो, मलाई लाग्छ त्यो चाहिँ राम्रो विचार हो भनेर भन्नु पऱ्यो भने चाहिँ सोरे वा इ आइदे आ दातो ओमैमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? सोरे वा इ आइदे आ दातो ओमैमास भनेको चाहिँ मलाई लाग्छ त्यो चाहिँ राम्रो विचार हो भनेर भनेको है त। सो अर्को रहेको छ गाह्रो हुन्छ अथवा सम्भावना कम छ भनेर भन्नु पऱ्यो भने चाहिँ मुजुखासी देस्यौको प्रयोग गरिन्छ है त। मुजुखासी देस्यौ भनेको के त? गाह्रो हुन्छ अथवा सम्भावना चाहिँ कम छ भनेर भनेको है त। सो यसको रे हेरौँ, ऊ समयमै पुग्ने सम्भावना धेरै कम छ, ऊ चाहिँ समयमै पुग्ने सम्भावना धेरै कम छ भनेर भन्नु पऱ्यो भने चाहिँ खारेगा जिखान दोरिनी कुरुनो वा मुजुखासी देस्यौ भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? खारेगा जिखान दोरी नि कुरुनो वा मुजुखासी देस्यौ भनेर भन्नुहुन्छ है त। सो यसको मतलब चाहिँ के भयो त? ऊ समयमै पुग्न असम्भव, सम्भावना चाहिँ धेरै कम छ भनेर भनेको है त। सो अर्को रहेको छ जस्तै भनेर भन्नु पर्यो भने यौनीको प्रयोग गरिन्छ त। यौनी भनेको के हो त? जस्तै रहेको छ। जस्तैलाई चाहिँ जापानिजमा यौनी भनेर भनिन्छ। सो यसको हेरौँ रे हामी। मैले पहिले भने जस्तै मसँग कुनै विकल्प छैन। मैले चाहिँ पहिले भने जस्तै मसँग चाहिँ कुनै विकल्प छैन है भनेर भन्नु पर्यो भने चाहिँ साकिनी इत्ता यौनी एराबु कोत्तोगा देखिमासेन भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? साकिनी इत्ता यौनी एराबु कोत्तोगा देखिमासेन भनेको के हो त? मैले पहिले भने जस्तै मसँग चाहिँ कुनै विकल्प छैन भनेर भनेको है त। सो अर्को रहेको छ गर्दैछु। अहिले चाहिँ केही गर्दैछु भनेर भन्नु पर्यो भने चाहिँ दोकोरो देशको प्रयोग गरिन्छ। यो दोकोरो देशको अगाडि चाहिँ रुट फर्मको प्रयोग गरिन्छ त जहिले पनि। सो हेरौँ यसको रे। म आफ्नो साथीहरू भेट्न जाँदैछु। म चाहिँ आफ्नो साथीहरू भेट्न जाँदैछु भनेर भन्नु पर्यो भने चाहिँ तोमोदाची नि आइनी इक्कु तोकोरो देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? तोमोदाची नि आइनी इक्कु तोकोरो देश भनेको के हो त? म आफ्नो साथीहरू भेट्न जाँदैछु भनेर भनेको है त। सो अर्को रहेको छ योजना छ। योजना छ भनेर भन्नु पर्यो भने चाहिँ यो त्यही देश भनेर भनिन्छ। यो त्यही देशको अर्थ चाहिँ के हो त? योजना छ रहेको छ। यसको रे हेरौँ। म चाँडै नयाँ ल्यापटप किन्ने योजना बनाउँदैछु रे क्या। म चाहिँ चाँडै नयाँ ल्यापटप किन्ने योजना बनाउँदैछु भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा कसरी भन्नुहुन्छ त? अब तपाईँले आतारासी पासोकोन ओ खाउ यो त्यही देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? आतारासी पासोकोन ओ खाउ यो त्यही देश भनेर भन्नुहुन्छ। सो अर्को रहेको छ अहिलेसम्म। अहिलेसम्मलाई चाहिँ जापानिजमा इमा मादे भनेर भन्नुहुन्छ। इमा मादे भनेको चाहिँ अहिलेसम्म रहेको छ। यसको रे हेरौँ। अहिलेसम्म मैले कसैलाई भनेको छैन। अहिलेसम्म चाहिँ मैले कसैलाई केही भनेको छैन भनेर भन्नु पर्यो भने चाहिँ इमा मादे दारेनी मो इत्ते इमासेन भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? इमा मादे दारेनी मो इत्ते इमासेन भनेको चाहिँ अहिलेसम्म मैले कसैलाई भनेको छैन भनेर भनेको है त। सो अर्को रहेको छ सकिँदैन। सकिँदैन भनेर भन्नु पर्यो भने चाहिँ देखिमासेन भनेर भनिन्छ। देखिमासेन भनेको के हो त? सकिँदैन। देखिमासेन भनेको के रहेछ त? सकिँदैन रहेको छ। यसको रे हेरौँ। यो काम एक घन्टासम्म सक्न असम्भव छ। यो काम चाहिँ एक घन्टासम्म सक्न असम्भव छ भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा कोनो सिगोतो वा इचिजी खान देओ वारा सेरु कोत्तो वा देखिमासेन भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? कोनो सिगोतो वा इचिजी खान देओ वारा सेरु कोत्तो वा देखिमासेन भनेर भन्नुहुन्छ है त। यसको अर्थ चाहिँ के भयो त? अब यो काम चाहिँ एक घन्टासम्म सक्न असम्भव छ भनेर भनेको है त। सो अर्को रहेको छ यति नै। यति नैलाई चाहिँ जापानिजमा कोको मादे देश भनेर भनिन्छ। कोको मादे देश भनेको के हो त? यति नै। अब यसको रे हेरौँ हामी। आजका लागि यति नै, आजको लागि चाहिँ यति नै गरौँ अथवा आजको लागि यति नै भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा क्यौवा कोको मादे देश भनेर भन्नुहुन्छ। क्यौवा कोको मादे देश भनेको के हो त? आजको लागि यति नै रहेको छ। अब धन्यवाद है त, आरिगातो गोजाइमास भनेर भनिन्छ। तपाईँहरूलाई पनि भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। आरिगातो गोजाइमास। सो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भनेर भन्नु पऱ्यो भने चाहिँ अब मित्ते कुरेत्ते आरिगातो गोजाइमास भनेर भनिन्छ। त्यसैले तपाईँलाई पनि मित्ते कुरेत्ते आरिगातो गोजाइमास। सो भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनु होला र भिडियो कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला।